नमस्ते सबैजनालाई। म सुशील पौडेल, तथ्याङ्क अधिकृत, शिक्षा तथा मानव स्रोत विकास केन्द्रको इमिक सेक्सनमा कार्यरत छु। तपाईहरुलाई आज एउटा भिडियो मार्फत अहिले इमिस सिस्टममा ड्यासबोर्डमा भएको परिवर्तनको विषयमा तपाईहरुलाई केही जानकारी दिन गइरहेको छु। आशा छ यसले तपाईहरुलाई दैनिक कामकाजमा इमिक सिस्टममा त्यो मिलाउनलाई सहज हुनेछ। म कुनै एउटा विद्यालयमा छु, अहिले विद्यालयको ड्यासबोर्डमा छु। यो विशुद्ध तपाईहरुलाई जानकारी दिनको लागि मात्रै बनाइएको हो, त्यसैले ती कुराहरू म यहाँ समावेश गर्नेछु। म एउटा अहिले कुनै स्कुलको ड्यासबोर्डमा छु। यसमा हेर्दाखेरि यो स्कुलको ड्यासबोर्डमा चाहिँ केही समस्या देखिएको छ। जस्तो फेडरल टिचिङ ग्रान्टमा माइनसमा छ, अनि राहत पब्लिक एक माइनसमा छ। यो कसरी मिलाउने, हामीले त मिलाउनै सकेनौँ भनेर विभिन्न फोन कल्सहरू स्थानीय तह र विद्यालयबाट हामीसँग आइरहेका छन्। यो हामीले पछिल्लो प्रयास हो हाम्रो। हामीले केन्द्रबाटै देशभरि कति शिक्षकहरू रिक्त हुनुहुँदो रहेछ भन्ने कुरा समेत जानकारी पाओस्, स्थानीय तहलाई पनि सजिलो होस्, प्लानिङका हिसाबले इभिडेन्स बेस्ड प्लानिङ भन्ने गर्छौँ हामी, त्यसमा सजिलो होस् भन्ने हेतुले हामीले यो काम गरिराखेका छौँ अहिले। अब हाम्रो सिस्टममा फेरि के छ भने माग फारम पनि हाम्रो विद्यालय तहमा जाने सबै माग फारमहरू पनि हाम्रो सिस्टमबाटै जानुपर्ने भएकाले यो विवरण मिल्नु पनि अनिवार्य शर्त हो। माननीय मन्त्रीज्यू स्तरीय निर्णय गरेर हामीले त्यो माग फारमलाई पनि यो पटकबाट कम्पलसरी गरेका छौँ। इमिक सिस्टममा सबै स्थानीय तहहरूले त्यसलाई प्रयोग गरिराख्नु भएको छ। हामीले त्यसमा थप केही परिमार्जनहरू पनि गरिरहेका छौँ तपाईँहरूको सुझाव अनुसार। अब जाउँ विशेष हामी कन्टेन्टतर्फ। जस्तो टिचर काउन्ट, कुनै एउटा स्कुलमा भएको टिचर कति छ भनेर यहाँ देखाउने हो हाम्रो। जस्तो इसिडीमा हुनुहुन्छ टिचर, टिचर त हुनुहुन्छ तर कुन स्रोतको हुनुहुन्छ, दरबन्दीको हो कि राहतको हो कि फेडरल टिचिङ ग्रान्टको हो कि ती बाहेक अन्यको हो भने यहाँ वर्किङ मात्रै हामीले निकालिराखेका छौँ। हामीले यसको ब्याकएन्ड निकालेनौँ। खासै त्यसको आवश्यकता नपर्ने, स्थानीय तहसँग भएको दरबन्दीको विषयमा स्थानीय तह जानकार हुने भएको भएर हामीले त्यतातिर काम गरेनौँ। ओके, अब आउँ इसिडीतर्फ। अब इसिडीका दरबन्दीहरू कस्ता कस्ता हुन्छन् भनेर बुझ्नुपर्छ पहिला हो। इसिडीका दरबन्दीहरू कस्ता कस्ता हुन्छन्, 1-5 को दरबन्दी, प्राथमिक तहको दरबन्दी कस्तो कस्तो हुन्छ, 6-8 को दरबन्दी कस्तो कस्तो हुन्छ, 9-10 को 11-12 को टेक्निकल 9-10 को टेक्निकल 11-12 को कस्तो कस्तो किसिमको दरबन्दी हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। त्यसको लागि म स्कुल प्रोफाइलको दरबन्दी भन्ने मेनुमा लिएर जान्छु। यहाँ आउनुभयो भने दरबन्दी आउँछ। धेरै कुराहरू डिटेलमा कुरा गर्दा अरू कुरा पनि गर्नुपर्ने हुन्छ, त्यतातिर म अहिले गइनँ, म यहाँ मात्रै गएँ है। यसमा हेर्नुभयो भने यो विद्यालयले के भरेको छ त दरबन्दी, जस्तो स्वीकृत दरबन्दीमा भर्नु भएकै छैन। यो विद्यालयको स्वीकृत दरबन्दी दुईटा हो, तर उहाँहरूले कहीँ पनि भर्नु भएको छैन। स्वीकृत दरबन्दी भनेको साबिकको जिल्ला शिक्षा कार्यालयले नियुक्त गरेर दिएको कोटा, अर्थात् कोटा भनौँ न, साबिकको जिल्ला शिक्षा कार्यालयले त्यो विद्यालयलाई इसिडीमा कतिजना कोटा दिएको थियो त्यो यो स्वीकृत दरबन्दी। अब राहत कोटा हाम्रो त्यसमा हुँदै हुँदैन, पुल दरबन्दी हामीसँग हुँदै हुँदैन। सङ्घीय शिक्षण अनुदान कोटा कहिले हुन्छ भने जुन जुन विद्यालयहरू शून्य दरबन्दीका विद्यालय हुन्, जसलाई अहिलेको सन्दर्भमा अहिलेको यो आर्थिक वर्षमा हामीले यहाँ केन्द्रीय सरकारबाट एकमुष्ट 10 लाख रुपियाँ अनुदानको रूपमा जान्छ, त्यसबाट नियुक्त भएका चाहिँ यहाँ हो, अरू चाहिँ पर्दैन। अनि प्रदेश सरकारले दिएको कोटा छ भने यहाँ, स्थानीय सरकारले स्थानीय तहले दिएको कोटा छ भने यहाँ, विद्यालयको निजी स्रोतले नै आफूले राख्ने गरेको छ 2जना 3जना भने यहाँ, अनि स्वयंसेवक शिक्षक भनेको तपाईँ बुझिहाल्नुहुन्छ र अन्य सङ्घ संस्थाको सहयोगमा भन्ने कुरा पनि तपाईँ बुझिहाल्नुहुन्छ। यसमा धेरै धेरै कुरा गरिनँ। अब आधारभूत तहमा हेर्नुभयो भने स्वीकृत दरबन्दी हुन्छ, राहत हुन्छ, पुल दरबन्दी हुनसक्छ र सङ्घीय शिक्षण सहयोग अनुदान चाहिँ हुँदैन। फेरि यो चाहिँ अहिलेसम्म नेपाल सरकारले आजका दिनसम्म सङ्घीय शिक्षण सहयोग अनुदानको रूपमा त्यसरी बाँडेको छैन। तर एउटाको हकमा जुन शून्य दरबन्दी भएको विद्यालयको हकमा चाहिँ जतिजना टिचरहरू नियुक्त गरेर राख्नु भएको छ त्यो चाहिँ यहाँ भर्नुपर्छ। यो स्कुल शून्य दरबन्दीवाला होइन, किनकि यहाँ आधारभूत तहमा 2जना दरबन्दी भन्नुभएको छ, 3जना दरबन्दी भन्नुभएको छ। उहाँको यसको राहत कोटा चाहिँ 2जना हो, 1-5 को राहत कोटा 2जना हो, त्यसपछि 6-8 को कोटा 6-8 को राहत दरबन्दी 2जना हो। विद्यालयको निजी स्रोतमा अहिले शिक्षक हुनुहुन्न, त्यही भएर यहाँ राख्नु परेन। 3 2 5 6 7 8 9 जना मात्रै हुनुहुन्छ। ओके, यति गरिसकेपछि मैले यसलाई अब सेभ थिचिदिन्छु। पहिला अब यसलाई मैले सेभ थिच्छु।
Save successfully. अब के भयो भने दरबन्दीको विवरणहरू मिलाउनलाई पहिला के मिलाउनु पर्दो रहेछ? ड्यासबोर्ड मिलाउनलाई शिक्षकको दरबन्दीको विवरण मिलाउनु पर्ने रहेछ है। पूर्व प्राथमिक तहमा के हुने भयो कि स्वीकृत दरबन्दीमा हुने रहेछ मान्छे कि अरूमा हुने रहेछ। सङ्घीय शिक्षण अनुदान भनेको जसकोमा कुनै पनि दरबन्दी छैन त्यसकोमा मात्रै हो, अरूमा हुँदैन। प्राविमा पनि त्यही हेर्नु पर्यो। प्राविमा के हुँदैन, अहिले सङ्घीय शिक्षण सहयोग अनुदान छैन, अरू अनुदानहरू छ। सङ्घीय शिक्षण पनि हुनसक्छ, फेरि कस्तो केसमा मात्रै हुनसक्छ, शून्य दरबन्दी भएको विद्यालयको हकमा मात्रै हुनसक्छ। आधारभूत तहमा यो सबै हुनसक्छ, माध्यमिक तहमा पनि सबै हुनसक्छ, निम्न माध्यमिक के अरे अनि माध्यमिक तहमा पनि सेम हुनसक्छ। अनि माध्यमिक भनेको अर्को 11 12 साबिकको उमावि भनौँ, त्यसमा पनि सबै हुनसक्छ। साबिकको उमाविमा पनि केही साथीहरू झुक्किनु भएको छ। यसमा अहिले नेपाल सरकारसँग 6046 जति लगभग दरबन्दी छ, 6000 हाराहारीको दरबन्दी छ, जसमा दुई चरणमा गएर दरबन्दी वितरण भएको देखिन्छ। पहिलो 2000मा 2000 दरबन्दी, त्यसपछि पछिल्लो समय फेरि 4000 दरबन्दी। त्यो सुरुको 2000 दरबन्दीमा जति जति नियुक्त हुनुभएको सर म्याडमहरू उहाँहरू स्वीकृत दरबन्दीको सर म्याडमहरू हो है। त्यसपछिको 4000 दरबन्दीमा नियुक्त हुनुभएकोहरू अनुदान कोटामा भन्छौँ हामीले, यसलाई राहत अन्तर्गत रिपोर्टिङ गर्ने गरेका छौँ। त्यही भएर यहाँ के राखिन्छ, त्यो रहेछ भने यहाँ राख्नु पर्यो। त्यो बाहेक अब पिरियड बेसिसमा स्थानीय तहले आफैले, स्कुल आफैले अथवा प्रदेश सरकारले, विभिन्न सरकारहरूले दिएको कोटा छ भने यो यहाँ ल्याएर रिपोर्टिङ गर्नु पर्यो है। अब यसमा विद्यालयको निजी स्रोत अन्तर्गत हाल्दाखेरि जुनसुकै विद्यालयमा एउटा मात्रै विषय पढाउन, दुईटा मात्रै विषय पढाउनलाई जस्तो आउनुहुन्छ सरहरू भने पनि उहाँहरूको सङ्ख्या पनि यहाँ दरबन्दीमा रिपोर्टिङ हुनु पर्यो, किनकि उहाँहरू टिचरहरूले शिक्षक शिक्षक क्रियाकलाप गरेको हुन्छ। भोलि विद्यार्थीको र शिक्षक अनुपात, विद्यार्थी शिक्षक अनुपात निकाल्दाखेरि उहाँ शिक्षकहरूको पनि रेसियो हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। त्यही भएर यो कुराहरूलाई चाहिँ नबिर्सिकन भरिदिनु हुन मैले हार्दिक अनुरोध गर्दछु। अब यति भरिसकेपछि बल्ल हामी टिचर र टिचरहरूको भर्ने ठाउँमा जान्छौँ। यहाँ टिचर स्टाफ सेक्सनमा गएर टिचर क्लिक गर्नुभयो भने हुन्छ। यहाँ अलरेडी भरिसकेको भएर मैले फिल्टर लगाउने बित्तिकै आउँछ। उहाँले भरेको इसिडीको हेर्न जाउँ पहिला। इसिडीको विवरण हेर्दाखेरि यहाँ हेर्नुभयो भने इसिडीको विवरण हेर्दाखेरि एक्सनमा गएर एडिट गर्नुभयो भने अरू धेरै कुराहरू यहाँ इन्फर्मेसनमा सबै कुरा भर्नुपर्छ, भर्नु नै भएको छ होला, मैले यसमा डिटेलमा गइनँ, तर यहाँ कुनै पनि मेनु नछोडिकनै गइदिनु होला। हाम्रो सर म्याडमहरूको हामी सबैको बानी कस्तो भइदियो भने स्किप छ भने let's skip. जस्तो उहाँको नेसनल आइडी नम्बर बनिसकेको छ भने यहाँ भरिदिँदा के बिग्रिन्छ? अहिले हाम्रो सिस्टमले चाहिँ यसलाई स्किप गरेको छ, पछि त हाम्रो प्लान के हो भने यो लगेर राष्ट्रिय परिचय पत्र नम्बरसँग जोडिदिने हो। त्यही भएर पछि कुनै दिन त हामी कम्पलसरी गर्छ सिस्टम डेभलप हुँदै जाँदाखेरि, मेच्योर हुँदै जाँदाखेरि। त्यही भएर अहिले नै छ भने भरिदिँदा केही बिग्रिएन, नत्र भने अहिले छैन भने स्किप गरेर जाने। भएको विवरण चाहिँ कन्जुसाइ नगरिकनै भरिदिने। यो तपाईँ हाम्रो तथ्याङ्क हो। यसले विद्यालय तथ्याङ्क प्रणालीलाई एकदमै सुव्यवस्थित बनाएर लिएर आउँछ है। तथ्याङ्क भनेको त हाम्रो प्रपर्टी हो नि। जस्तो कुनै स्थानीय तहमा कतिजना थायी टिचर हुनुहुन्छ, कतिजना अस्थायी टिचर हुनुहुन्छ, कतिजना राहत हुनुहुन्छ हैन, कतिजना पालिका स्रोतमा हुनुहुन्छ, पालिका स्रोतमा भएका मध्ये कतिजनाले माथिल्लो कक्षामा पढाउन सक्नुहुन्छ, त्यो क्वालिफिकेसन छ त नि भन्ने कुरा त कसरी निकाल्ने भन्दा तपाईँहरूले भरिदिएको यही विवरणको आधारमा निकाल्नु पर्ने होइन कि अब फेरि तपाईँहरूलाई नै फोन गरेर स्कुल स्कुलमा फोन गर्दै फेरि सोध्नु पर्यो, सर हेड सर तपाईँमा भएको तपाईँको स्कुलमा कतिजना टिचर? 6जना। 6जना टिचरमध्ये कतिजनाले चाहिँ अहिले पढाइराखेको तहभन्दा माथिल्लो तहमा पढाउने क्षमता छ त नि भनेर सोध्नुपर्ने स्थिति आउँछ। त्यो गर्दाखेरि त हामीलाई ह्युज टाइम लिन्छ। त्योभन्दा हाम्रो सिस्टममै सबै कुराहरू इन्जेक्ट गरिदियौँ, भरिदियौँ भने त्यो जसले पनि जति बेला पनि हामी निकाल्न सक्छ। ओके, यति कुरा फेरि पुनः अनुरोध गरेँ, अगाडि जाउँ। यसरी भर्दै जानु पर्यो। अब इमेज सिस्टम भर्ने बेला यसरी ट्याब सिस्टम राख्नु पर्यो, ट्याब हान्दै हान्दै जानु पर्यो। जस्तो अब उहाँको नागरिकता इस्यु भएको डिस्ट्रिक्ट पनि छानिदिनु भएको छैन, यसलाई हेर्नु पर्यो सरहरूले। यसरी अगाडि बढ्दै जानुभयो भने सबै कुराहरू तपाईँले यहाँ भर्न पाउनुहुन्छ। यो कुराहरू भर्दै भर्दै जानुभयो। ओके, यसमा मैले कुरा गरिनँ। अब क्वालिफिकेसनमा आयौँ। क्वालिफिकेसनमा उहाँ ब्याचलर्स हुनुहुँदो रहेछ, तर इसिडी कर्मचारीको हकमा चाहिँ, इसिडीको शिक्षकको हकमा चाहिँ न्यूनतम क्वालिफिकेसन यो होइन, होइन। हाम्रो +2 एसएलसी पुरानो हुनुहुन्छ भने एसएलसी पनि छ, पछिको चाहिँ +2हरूको न्यूनतम क्वालिफिकेसन भएको सबैजना हुनुहुन्छ। यसरी भर्दाखेरि उहाँसँग तपाईँसँग दुई तिनवटा लेभलको क्वालिफिकेसन छ भने, जस्तो एसएलसीको छ भने सबैभन्दा पहिला एसएलसी, त्यसपछि +2, त्यसपछि माथिल्लो टाउकोमा टपमा आउँदाखेरि चाहिँ अहिलेको चालु तपाईँको सबैभन्दा हाइएस्ट क्वालिफिकेसन आउनु पऱ्यो कि यसरी। जस्तो मास्टर्स गर्नुभएको छ, एमफिल गर्नुभएको छ, पिएचडी गर्नुभएको छ, अब मास्टर्स पनि दुई तिनवटा विषयमा गर्नुभएको छ भने थपिदिनु पऱ्यो हो। अलिकति अल्छी नगरिकन यो थपिदिनु पऱ्यो। यति थपिदिँदाखेरि के हुन्छ भने अघि मैले भनेकै कुरा, जस्तो उहाँ म्याडम इसिडीमा पढाउँदै हुनुहुन्छ र भोलि कुनै त्यस्तो अब अवस्था आयो, माथिल्लो कक्षामा पनि लिन पर्ने, भ्याउनु पर्ने अथवा केही त्यस्तो पोलिसी आयो भने हामी त के गर्न सक्छौँ? त्यो कतिजना त्यसको लागि एभाइलेबल हुनुहुन्छ भनेर त हेर्नु पऱ्यो नि त, रिसर्च त गर्नु पऱ्यो र डेटा त निकाल्नु पऱ्यो, त्यसको लागि पनि काम लाग्छ। त्यही भएर यो कुराहरू पनि तपाईँले नछोडिकन भरिदिनु पऱ्यो। अब आउँ एक्सपेरियन्समा। एक्सपेरियन्समा भर्दाखेरि हेर्नु त उहाँले केमा भर्नुभएछ? फेडरल टिचिङ ग्रान्टमा भर्नुभएछ। उहाँ के हो? स्वीकृत दरबन्दीको टेम्पोररी करार हो, तर उहाँ के को हो? स्वीकृत दरबन्दीको हो के इसिडी लेभलको। यो यहाँ भरिदिनु पर्यो। अब इसिडी बाहेक अरू कक्षामा पनि पढाउनुहुन्छ भने यहाँ छानिदिनु पर्यो। हामीले यो इसिडीको विषय नराखेको पनि भए पनि हुन्थ्यो। अब कति हाम्रा विद्यालयहरूका प्र्याक्टिसहरू अलिक फरक फरक किसिमका पनि भएको भएर हामीले यो छोडेको हो। यसलाई सेभ एक्सपेरियन्स गरिदिनु पर्यो है। यसरी सेभ एक्सपेरियन्स गरिसकेपछि अब बल्ल हामी अनि ट्रेनिङ पार्टतिर जान्छौँ। अहिले त एक्सपेरियन्स भर्दा कुनै शिक्षक कर्मचारीले जुन पदमा काम गरेको छ जुन पदमा काम गरेको छ सुरुदेखि हालसम्मको क्रममा भर्ने र हाल कार्यरत पदमा मात्रै यस गर्ने। हाल कार्यरत पदमै उहाँले यस गर्नुभयो। अब यसले उहाँले पहिला कुनै प्लस टूमा कुनै कुनै तल्लो तहमा पढाउनु भएको थियो भने उहाँ पनि तल एउटा भरिनु पर्यो। यो पहिलो भरेको चाहिँ तल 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 झर्दै जान्छ के, यसरी बुझ्नु पर्यो। यो पद चाहिँ उहाँले पहिला दुई तिन ठाउँमा काम गरिसक्नु भएको थियो भने यो पद चाहिँ माथि टाउकोमा यहाँ हुनुपर्छ, यहाँ टपमा हुनुपर्छ। अब फेरि अर्को हुँदाखेरि फेरि तपाईँले के गर्नुहुन्छ, एडमोर गर्नुहुन्छ अनि यहाँ थप्नुहुन्छ। भोलि उहाँ म्याडम नै प्राविधाई हुनुभयो भने प्राविधाई चाहिँ उहाँको यहाँ आउँछ, तलपट्टि उहाँको यो रेकर्ड बसिरहेको हुन्छ। यसरी हाई ऱ्याङ्किङ के समय अनुसार भर्दै आउने, सबैभन्दा तलको गइसकेको बितिसकेको पछाडि पछाडि तल तल, त्यसपछि माथि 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 हुँदै आउनुभयो भने यसको मिल्छ। ओके, अब ट्रेनिङ पार्टमा जाँदाखेरि जुन जुन शिक्षक कर्मचारीहरूले तालिम लिनु भएको छ है, तालिम लिनु भएको छ उहाँको मात्रै भर्ने, अन्यथा नभर्ने। जस्तो अहिले यहाँ के देखियो भने इन सर्भिस ट्रेनिङ टिपिडी उहाँ हुनुहुँदो रहेछ इसिडीको टिचर, तर 1-5 को टिपिडी लिनु भएको छ भनेर आयो। अब यो हो कि होइन एकचोटि चेक गर्नु पर्यो तपाईँले, होइन? त्यस अनुसार तपाईँले यहाँ भर्नु पर्यो है। इसिडी ट्रेनिङ लिनुभएको कि के हो यसलाई हेरिदिनु पर्यो र अनि यसलाई सेभ थिचिदिनु पर्यो। अहिले यहाँ भइरहेको भएर मैले सेभ थिचेँ। ओके, मैले अहिले एकजना शिक्षकको विवरण मिलाएँ है। त्यसपछि यही स्कुलको ड्यासबोर्डमा जाउँ त। अहिले हेर्नुहोस् त यहाँ के देखियो। अघि सरकोमा यहाँ फेडरल ग्रान्टमा -2 देखिरहेको थियो, अनि यहाँ 2 देखिरहेको थियो, ए माइनस यहाँ वर्किङमा 2 अनि भ्याकेन्टमा -2 देखिरहेको थियो। विवरण नमिलेको भएर रहेछ नि त। त्यस खासमा त इसिडीमा उहाँ के हुन्छ, हाम्रो पर्मानेन्ट कोही पनि हुन्न, स्थायी इसिडीमा स्थायी हुन्न, तर स्वीकृत दरबन्दीमा कन्ट्र्याक्टमा कार्यरत हुनुहुन्छ। त्यही भएर उहाँको के आयो, कन्ट्र्याक्टमा आयो, एकजना भ्याकेन्ट आयो। एकजना किन भ्याकेन्ट आयो? उहाँले त अघि स्कुल प्रोफाइलमा भर्दाखेरि दरबन्दी चार्टमा त कतिजना भर्नु भएको छ, दुईजना इसिडीको सङ्घीय शिक्षण के अरे दुईजना स्वीकृत दरबन्दीमा भर्नु भएको छ उहाँले, हो भन्नुभएको छ। उहाँको दुईजना सङ्घीय दरबन्दी हो नि त, के अरे स्वीकृत दरबन्दीमा हो नि त। तर एकजना मात्रै अहिले हामीले के भर्यो, मिलाएर डेटा मिलाउँदाखेरि एकजनालाई मात्रै स्वीकृत दरबन्दीमा हालेको भएर अझै एकजनाको विवरण मिलायो भने बल्ल यो -1 पनि घट्छ, यहाँको 1 पनि घट्छ। हेरौँ है त, फेरि जाउँ फेरि टिचरमै कुन लेभलको हामीले इसिडीको मिलाइराखेको भएर इसिडीमै जाउँ। अब अघि हामीले एउटा म्याडमको हेरेको थियौँ, अब अर्को म्याडमको हेर्छौँ, एडिटमा जाउँ हो। अरू कुरा अहिले मैले थप गरिनँ, फेरि सिधै यहीँ गएँ, मैले फेडरल रहेछ यसलाई लगेर मैले के गरिदिएँ, स्वीकृत दरबन्दीमा राखिदिएँ र सेभ गरिदिएँ। अरू कुरा पनि तपाईँहरूले वान बाई वान हेर्नु होला होइन, त्यसरी हेर्नुभयो भने मिल्छ ल। अब हेर्नुहोस् त, उहाँको दुईजना आयो कन्ट्र्याक्टमा, यता सबै 0 0 मिल्यो हो, मिल्यो नि। यसरी मिलाउनु पर्यो क्या सरहरूले, अनि मात्र त्यो कुराहरू मिल्छ। जस्तो अब यहाँ हेर्नुहोस् त, उहाँको तिनजना स्थायीमा हुनु के अरे तिनजना स्थायी हुनुहुन्छ, दुईजना चाहिँ राहतमा हुनुहुँदो रहेछ, अनि 6-8 पनि दुईजना राहतमा हुनुहुँदो रहेछ। यो कुरा सबै मिल्यो। यसरी चाहिँ मिलाउने हो है यो ड्यासबोर्डको विवरणहरू। यसरी नमिलाउँदासम्म मिल्दैन। जस्तो इसिडीमा अब यो पर्मानेन्टमा छ तपाईँको भने यो गलत हो, फेडरल टिचिङ ग्रान्टमा छ भने पनि तपाईँको यो गलत हो। हेर्नुहोस् है, त्यसलाई बुझिदिनु पर्यो। अब 1-5 पनि फेडरल टिचिङ ग्रान्टमा छ भने पनि गलत हो। कस्तोलाई गलत हो? जसको शून्य दरबन्दी भएको स्कुल होइन उहाँहरूको लागि गलत हो। तर शून्य दरबन्दी भएका हामीसँग 500 हाराहारी विद्यालयहरू, 400 हाराहारी विद्यालयहरू छन्, त्यसका लागि चाहिँ त्यो सही हो फेरि है। अनि 6-8 को हकमा पनि ठ्याक्कै त्यस्तै गरी हेर्नु पर्यो, तपाईँको के छ त्यहाँ, अनि त्यही अनुसार मिलाउनु पर्यो। त्यो मिलाउने बित्तिकै यो अटोमेटेड मिलेर आउँछ। अब हेर्नु त, उहाँकोमा इसिडीमा दुईजना कन्ट्र्याक्टमा हुनुहुँदो रहेछ हो, यो अरू सबै थाहै हुनुहुँदो रहेछ, तिनजना 1-5 को थाहै हुनुहुँदो रहेछ, सकियो। अनि त्यसपछि राहतमा हुनुहुँदो रहेछ दुईजना, अनि फेरि 6 8मा फेरि दुईजना हुँदो रहेछ। अब हेर्नुहोस् त उहाँले के भर्नु भएको छ कर्मचारीकोमा हेर्नुहोस् त, कर्मचारी स्टाफहरूकोमा उहाँले कर्मचारीको रूपमा भर्नुभएछ। उहाँलाई 6 8 तह चलेको विद्यालयमा उहाँ कर्मचारी छैन। हाम्रो नियमअनुसार पालिकाको स्रोतले दिएको छ भने उहाँ आउनुहुन्छ। तर मैले यो स्कुललाई कन्ट्याक्ट गर्दाखेरि उहाँले के भन्नुभएको थियो भने विद्यालय सहयोगी हुनुहुन्छ हेमदाई भनेर भन्नुभएको थियो। अब त्यसो भयो भने स्टाफमा जाउँ हामी, स्टाफमा गएर हाम्रो हेमदाईलाई खोजौँ। हेमदाईलाई खोज्दाखेरि यहाँ भेटिन्छ यी हेमबहादुर माझी दाई, उहाँको फेरि गएर एडिटमा हेरौँ। अरू कुरा मैले चलाइनँ अहिले, अघि नै मैले भने जस्तै गरी गर्नु पर्यो। सरले यहाँ विद्यालय कर्मचारी भन्नुभएको रहेछ, विद्यालय सहयोगी बनाएर हामीले उहाँलाई सेभ गरिदिनु पर्यो। अब यति गरिदिने बित्तिकै हाम्रो ड्यासबोर्डमा चेन्ज भएर आयो। यी सर विद्यालय सहयोगीमा आउनुभयो हेमदाई, अरू शिक्षकहरू पनि मिल्यो। यसै गरी सबै विद्यालयले मिलाइदिनु भयो भने यो स्थानीय तहको मिल्यो। हेर्नु त गजबले। त्यसपछि फेरि स्थानीय तह स्थानीय तह मिलाउँदै आयो भने त्यसपछि जिल्लाको मिल्छ, जिल्ला जिल्ला मिलाउँदै आउँदाखेरि प्रदेशको मिल्छ, प्रदेश प्रदेश मिलाउँदाखेरि देशको मिल्छ। शुभ होस् सबैलाई, नमस्ते।